Hello everyone, welcome back to my new video होइन। आजको भिडियो चाहिँ हाम्रो युएस आर्मी कसरी जोइन हुने त, अनि त्यसपछि के के ट्रेनिङ गर्नुपर्छ, कति समयको हुन्छ, त्यो सबै भन्नेछु। जस्तो आर्मी भन्ने बित्तिकै चाहिँ युएस आर्मी र जस्तो अरू कन्ट्रीको आर्मीमा फरक छ, हजुरको प्रोसेसिङ फरक छ, ट्रेनिङ फरक होला होइन। जस्तो मैले देखेको भनेको British army, Indian army, Nepali army, अब त्यो तिनटै भन्दा चाहिँ टोटल्ली डिफ्रेन्ट छ। जस्तो हाम्रो आर्मीको जस्तो कन्सेप्ट थियो नेपाली, इन्डियन र ब्रिटिसभन्दा त्यो फरक छ। स्पेसल्ली इन्डियन नेपालिज आर्मी जस्तो हामीले पहिला पहिला सुनेको जस्तो फिल्ममा देखेको जस्तो नाइन्टिजको आर्मी त्यस्तो पनि होइन होइन। र मान्छेहरूलाई चाहिँ अझै पनि आर्मी भनेर चाहिँ मान्छेहरूले अझै त्यो कन्सेप्ट क्लियर नै छैन जस्तो लाग्छ मलाई। किनकि कति मान्छेहरूले जस्तो मै आर्मी जोइन हुँदाखेरि पनि अब पढ्न लेख्न रोकिहाल्यो के अरे, त्यही बन्दुक बोकेरै बस्ने हो त भन्ने जस्तो कुराहरू आइरहेको हुन्थ्यो। जस्तो यस्तो कुरा धेरै टाढाको मान्छेबाट नै आउनु पर्दैन, नजिककै मान्छेहरूबाट जस्तो आइरहेको हुन्थ्यो होइन। तर त्यो पनि होइन, आर्मी भन्दैमा यहाँ पुरै त्यो बन्दुकै बोक्ने मात्र, सधैँ लडाइँ नै हुने त्यो होइन होइन। आर्मी भनेको चाहिँ एउटा प्रोफेसन हो, प्रोफेसन अफ आर्म्स। त्यहाँ चाहिँ अब आफ्नो करियर फिल्ड चुज गर्न पाइन्छ। जस्तो आर्मीभित्र आफूले जे इच्छा लाग्यो त्यो पढ्न पाइन्छ, सबै कुरा पाइन्छ। त्यो सबै भन्छु म स्टेप बाई स्टेप कसरी चाहिँ आर्मी हुने भन्ने कुरामा भन्छु होइन। जस्तो अब कसैलाई आर्मी हुन मन लाग्यो युएस आर्मी भने नम्बर वान भनेको चाहिँ नम्बर वान कुरामा चाहिने भनेको अब प्लस टू अथवा डिप्लोमा पास गरेको हुनु पऱ्यो, अनि 18 क्रस हुनु पऱ्यो होइन। 18भन्दा मुनिकोलाई पनि लिन्छ क्या हो, तर प्यारेन्ट्सको सिग्नेचर अथवा के चाहिन्छ त्यो चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन। जस्ट 18 क्रस भनौँ न, 18+ भनौँ होइन। अनि जस्तो आर्मी हुनभन्दा अगाडि चाहिँ अब रिक्रुटिङ अफिस जानु पऱ्यो। रिक्रुटिङ अफिस चाहिँ सबैको लाइक हरेक सिटीमा हुन्छ, हरेक लोकेसनमा रिक्रुटिङ हुन्छ। त्यहाँ रिक्रुटर थिङ गएर अनि त्यसपछि अब रिक्रुटरले चाहिँ थ्रु the process भनेको मेप्स हो। फर्स्ट स्टेप भनेको मेप्स। अब रिक्रुटरलाई आफ्नो चाहिने सबै डकुमेन्टहरू बुझाइसकेर अनि अब एउटा इक्जाम हुन्छ एजब्याप भन्ने, र त्यो एजब्याप चाहिँ क्र्याक गर्नु पऱ्यो। एजब्यापमा पास हुनु पऱ्यो। सायद 10वटा सब्जेक्ट हुन्छ एजब्यापमा होइन, साइन्स, म्याथ, इङ्ग्लिस अनि टेक्निकल, केमिकल सबै कुरा जोड्दाखेरि 10वटा सब्जेक्ट हुन्छ। त्यो सब्जेक्टमा चाहिँ इच एन्ड एभ्रीमा इन्डिभिजुअली पास गर्नुपर्छ। जस्तो म साइन्समा पास गरेको छु तर इङ्ग्लिसमा कम मार्क्स आएको छ, म्याथमा पास गरेको छु साइन्समा कम मार्क्स आएको छ, त्यसरी हुँदैन। इच सब्जेक्टमा एटलिस्ट पासिङ स्कोर हुनुपर्छ, इच सब्जेक्टमा पास भयो हुनुपर्छ। त्यसपछि अब रिक्रुटरको काम भनेको चाहिँ जस्तो आर्मीको बारेमा सबै कुरा भनिदिनु, आर्मीको बारेमा सबै कुरा बुझाइदिने र प्रोसेसमा हेल्प गर्ने हो। अनि रिक्रुटरबाट अब मेप्समा गइसकेपछि त्यसपछि अब जस्तो एजब्याप पास गर्नु पऱ्यो। एजब्याप भनेको चाहिँ आर्मी छिर्नुभन्दा अगाडि दिनुपर्ने इनिसियल इक्जाम। त्यो एजब्याप पास गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेडिकल हुन्छ। एजब्याप पछि मेडिकल चेक हुन्छ र मेडिकल पनि पास गर्नुपर्छ होइन। अनि मेडिकल पनि पास गरिसकेपछि चाहिँ कन्ट्र्याक्ट साइन भन्ने हुन्छ। जस्तो हामी आउनुभन्दा अगाडि ट्रेनिङमा त्यहाँसम्म ट्रेनिङ सुरु भएकै छैन होइन। अनि ट्रेनिङमा आउनुभन्दा अगाडि कन्ट्र्याक्ट साइन गर्नुपर्छ। जस्तो अरू कन्ट्रीको चाहिँ थाहा भएन, युएस आर्मीमा चाहिँ फर्स्ट कन्ट्र्याक्ट भनेको 4देखि 5 वर्ष, 4 वर्ष 5 वर्ष अब हेरिकन होइन अब कन्ट्र्याक्ट साइन हुन्छ। कन्ट्र्याक्ट साइन गर्ने बेलामा जस्तो अब आर्मी भनेको सधैँ 24/7 आर्मी त आर्मी हो। एकचोटि बेसिक कम्ब्याट ट्रेनिङ सकिसकेपछि त्यसपछि आर्मीमा गर्ने रेगुलर जब हामीले चुज गर्न पाइन्छ। एमओएस भन्छ त्यसलाई। आफूलाई इच्छा लागेको, आफूले जुन एजब्याप दियो नि, एजब्यापको स्कोर अनुसार पनि हुन्छ। स्कोर जति राम्रो आयो जब त्यति राम्रो राम्रो अप्सनहरूमा आउँछ होइन। त्यो अप्सनमा चाहिँ कहिलेकाहीँ त बोनस पनि हुन्छ। जस्तो हाम्रो 50 क्रस भएको छ मार्क्स, 50 क्रस मार्क्स भएको छ भने त कतिवटा उसमा चाहिँ बोनस पनि हुन्छ। जस्तो 50K bonus होइन, 60K bonus हुन्छ। भनेको फर्स्ट कन्ट्र्याक्ट 4 वर्षको हुन्छ। जस्तो मेरो 4 वर्षको कन्ट्र्याक्ट हो होइन, मानौँ सपोज 4 वर्षको कन्ट्र्याक्ट छ र पासिङ स्कुल नम्बर राम्रो छ भने चाहिँ अब मलाई एउटा सर्टेन जबको लागि $50,000 बोनस आएको छ भने मैले त्यो 4 वर्षको कन्ट्र्याक्ट सक्दै गर्दाखेरि मलाई $50,000 बोनस पनि आउँछ आफ्नो स्यालेरी बाहेक नै। त्यो भनेको मैले सर्भ गरे बापत र मेरो मार्क्सको अनुसार आउने बोनस हो होइन। त्यो चाहिँ फेरि सबैलाई आउँछ भन्ने पनि हुँदैन। त्यो चाहिँ आफ्नो मार्क्स हेरिकन र जब हेरिकन, मार्क्स र जब दुइटै मिलेकोमा आउँछ। एकदम मैले आएको मान्छेहरू देखिरहेको हुन्छु, मेरो साथीहरूको पनि 50K 40K बोनसहरू आइरहेको हुन्छ। र अहिले चाहिँ युएस आर्मीले एकदम बोनसहरू दिइरहेको छ होइन, जस्तो एमओएस अनुसार बोनस दिइरहेको छ। अनि अब मेप्समा गएर हामीले जब चुज गरिन्छ। जब फेरि जुन फिल्डको पनि चुज गर्न पाइन्छ होइन। आफूलाई के फिल्ड मनपर्छ, टेक्निकल फिल्ड हो कि आइटीको फिल्ड हो कि डक्टर हो कि नर्स हो कि होइन, इन्जिनियर, पाइलट, हरेक कुराको अब आर्मीको आफ्नै हुन्छ नि त। जस्तो आर्मीको डक्टर अब आर्मी नै हो, आर्मीको पाइलट आर्मी नै हो, आर्मीको मेकानिक आर्मी नै हो। हरेक कुराको गाडी मेकानिक हो कि एसी मेकानिक हो कि हरेक कुराको आर्मीभित्र जब हुन्छ, होइन। म चाहिँ लजिस्टिक हो। मेरो आफ्नै कुरा गर्नुपर्दा मेरो एमओएस 92 याङ्की, म चाहिँ लजिस्टिक। लजिस्टिक भनेको अब आफ्टर आर्मी मैले यो मेरो फर्स्ट 4 इयर्स कन्ट्र्याक्ट हो। अब 4 इयर्स पछि म बाहिर निस्केर के गर्ने त भन्दाखेरि हरेक जुनसुकै कम्पनीमा पनि मैले एज अ म्यानेजर म हायर हुन सक्छु, किनकि मसँग एक्सपिरियन्स छ आर्मीमा गरेको, होइन। र मेरो आर्मीको काम भनेको लजिस्टिक हो। म दिनदिनै बन्दुक बोकेर बस्ने त्यस्तो पनि होइन, जस्तो मान्छेको कन्सेप्ट थियो। त्यतिखेर भनिरहनुहुन्थ्यो धेरैले, ओ रमाइलो छ, पढ्नु परेन भन्ने, त्यो होइन। त्यो भएर एमओएस चुज गर्ने बेलामा चाहिँ आफूलाई कुन फिल्डमा इच्छा लाग्छ त, अब आफूलाई जुन फिल्डमा करियर बनाउन मन छ, सिभिलियन सेक्टरमा म यो फिल्डमा करियर बनाउँछु है भन्यो भने अब त्यही कुरा आर्मी भनेको 20 वर्ष हो। सपोज कसैले 19 वर्षमा आर्मी जोइन गरेको थियो, जस्तो मैले 19 हुँदाखेरि नै आर्मी जोइन गरेको थिएँ, जस्तो 19मै आर्मी जोइन गरेँ र मेरो रिटायर भनेको म 20 वर्ष आर्मी गरेँ भने म 39 इयर्सको हुँदा म रिटायर हुन्छु। अब 39 पछि के गर्ने त? मैले आर्मी सकेँ, मेरो पेन्सन आइरहेको छ। अब मैले आर्मीभित्र जे काम गरेँ नि, मेरो त्यत्रो एक्सपिरियन्स छ, त्यो एक्सपिरियन्सले त मैले बाहिर त राम्रो जब पाउँछु नि त। कुनै पनि राम्रो कम्पनीमा एज अ म्यानेजरमा हायर हुन्छु, होइन। त्यसरी चाहिँ आफूले एमओएस चुज गर्ने बेलामा चाहिँ आफूलाई पछिसम्म काम लाग्ने एमओएस चुज गर्नुपर्छ, होइन। एमओएस चुज गर्ने बेलामा नै एकदम रिक्रुटरसँग चाहिँ एकदम बुझेर मात्रै एमओएस चुज गर्दा कुन चाहिँ एमओएसमा बोनस छ, होइन, कुन चाहिँ एमओएस कस्तो हो, यो काम के हो, भोलि कतिको आफूलाई दुःख हुन्छ त, त्यो मजाले चुज गरेर गर्ने हो। अनि युएस आर्मीमा जोइन हुँदै गर्दाखेरि धेरैवटा हुन्छन्, जस्तो एक्टिभ आर्मी हुन्छ, रिजर्भ आर्मी हुन्छ, नेसनल गार्ड हुन्छ, होइन। एक्टिभ भनेको 24/7, जस्तो म एक्टिभ ड्युटी आर्मी हो, मैले चाहिँ फुल आर्मी नै, फुल आर्मी जस्तै हो, होइन। अनि रिजर्भ आर्मी भनेको ऊ आर्मी नै हो, जस्तो ट्रेनिङ पछि चाहिँ रिजर्भ आर्मी भनेको चाहिँ घरमै हुन्छन् र महिनाको दुईचोटि बेस आउनुपर्छ, ब्यारेक आउने हो, महिनाको दुईचोटि मात्र काम गर्ने हो, होइन। त्यही अनुसारको महिनाको 2 दिन काम गरेको अनुसारको स्यालेरी आउँछ। अनि नेसनल गार्ड भनेको नि लगभग त्यस्तै त्यस्तै नै हो, होइन। तर म चाहिँ स्पेसली एक्टिभ ड्युटी भएको भएर नै म एक्टिभ ड्युटीकै बारेमा भन्छु। अब हामीले मेप्समा चाहिँ जस्तो मेप्सबाट पास आउट भइसकेपछि, मेप्सबाट सबै कुरा प्रक्रिया गरिसकेपछि, एमओएस चुज गरिसकेपछि अब हामीले त्यहाँ कन्ट्र्याक्ट साइन हानिन्छ। 4 वर्षको लागि कन्ट्रीलाई सर्भ गर्छु भनेर साइन हानिन्छ, शपथ खाइन्छ। त्यसपछि चाहिँ अब कहिले हुन्छ त सिपिङ डेट, आफ्नो ट्रेनिङ कहिलेदेखि सुरु हुन्छ, त्यो त्यहीँ भनेको हुन्छ। अब त्यो डेटभन्दा अघिल्लो दिन हामी अघिल्लो दिनै पुरै होटेलमा बसेर अनि त्यसपछि भोलिपल्ट जाने हो। जस्तो मेरो चाहिँ जुलाई 19मा थियो सिपिङ डेट, होइन। जुलाई 19मा मेरो ट्रेनिङ भनेको नर्थ क्यारोलाइना फोर्ट ज्याक्सन, नर्थ क्यारोलाइनामा भएको हो। अनि अरू अरू आर्मीको जस्तो पुरै यति छाती यति हुनुपर्ने, हाइट यति हुनुपर्ने, यति माइल दौडिनु पर्ने भन्ने त्यस्तो क्राइटेरिया चाहिँ हुँदैन। जस्तो अब हरेक कुरा दौडिनु पर्छ, लिफ्टिङ गर्नुपर्छ, सबै कुरा पर्छ, तर त्यो सबै कुरा चाहिँ तिमी आर्मीमा, हामी आर्मीमा गइसकेपछि, आर्मीभित्र गइसकेपछि, ट्रेनिङमा गइसकेपछि त्यो सबै कुरा त्यहीँ ट्रेन गर्छ, त्यहीँ सिकाउँछ, त्यहीँ इक्जाम लिन्छ, होइन। जस्तो आर्मीको त्यो सबै कुरा लिफ्टिङ हुन्छ, रनिङ हुन्छ, त्यसलाई एसिएफटी भन्छ, एउटा एसिएफटी भन्ने टेस्ट हुन्छ, आर्मी फिजिकल फिटनेस टेस्ट हो, त्यो त्यही नै हो। त्यसको लागि हरेक कुरा ट्रेन गरिरहेको हुन्छ हामीलाई, होइन। अनि अब आफ्नो उसमा गइसकेपछि चाहिँ जस्तो ट्रेनिङ चाहिँ अलिकति मेन्टल्ली टफ हुन्छ, ट्रेनिङ चाहिँ मेन्टल्ली टफ नै बनाएको हुन्छ, होइन। ट्रेनिङको लागि चाहिँ अब यताउता दौडिनु पर्ने सबै कुरा हुन्छ। ट्रेनिङ अब हेरिकन हुन्छ। आर्मीमा पनि फेरि कस्तो खालको आर्मी हो त, जस्तो आर्मी भन्ने बित्तिकै बन्दुकै बोक्ने, हतियारै बोक्ने, होइन, सधैँ त्यो वारमै जाने भन्ने पनि हुँदैन। तर आर्मीको पनि युएस आर्मीमा दुइटा छ, एउटा इन्फेन्ट्री र एउटा नन इन्फेन्ट्री। अब इन्फेन्ट्री भनेको चाहिँ अब लाइक त्यस्तै नै हो, वारमै जाने टाइपको, होइन, लड्ने लडाकु भन्छ। इन्फेन्ट्री भनेको फ्रन्ट लाइनमा, वारको फ्रन्ट लाइनमा हुन्छ नि। नन इन्फेन्ट्री भनेको चाहिँ वारको फ्रन्ट लाइनमा हुन्न, सपोर्टिङ आर्मी हो। जस्तो अब म नन इन्फेन्ट्री हो, म वारको फ्रन्ट लाइनमा कहिले पनि हुँदिनँ। त्यसरी मैले भनेको म आफ्नो नर्मल जब गर्ने, 9 to 5 जब गर्ने हो र आर्मी नै हो, फुल स्यालेरी आर्मीको खाने हो, सबै कुरा गर्ने हो। मैले आर्मीभित्रबाट नै पढिरहेको छु, होइन। जस्तो आर्मीले हामीलाई पढ्न पैसा दिन्छ, होइन, खान बस्न पैसा लागेन। आर्मी भइसकेपछि स्यालेरी आउँछ, स्यालेरी आउँछ, खाना बस्न पैसा लाग्दैन। जस्तो अनि पढ्नको लागि फ्री भयो, फ्रीमा जे पढ्छु भने पनि आर्मीले मलाई पैसा दिइरहेको हुन्छ, ट्युसन एसिस्टेन्स। र आर्मी छोडिसकेपछि पनि अब मैले मानौँ यो 4 वर्षपछि कन्ट्र्याक्ट रिकन्ट्र्याक्ट गरिनँ, म 4 वर्षपछि म सिभिलियन नै हुन्छु भने पनि 4 वर्षपछि पनि मैले मजाले पढ्नको लागि आर्मीले मलाई पे गरिरहेको हुन्छ, मैले पढेर पास चाहिँ गर्नु पऱ्यो होइन। त्यही भएर आर्मी चाहिँ त्यो कुरामा बेटर छ, सबै कुरामा बेटर नै छ। अनि त्यही हो, प्रोसेस भनेको चाहिँ यही नै हो। अब यो सबै प्रोसेस गर्नलाई चाहिने डकुमेन्ट भनेको चाहिँ जस्तो कि त हामी अमेरिकाको रेसिडेन्स हुनु पऱ्यो, पर्मानेन्ट रेसिडेन्स, ग्रिन कार्ड हुनु पऱ्यो अथवा सिटिजन हुनु पऱ्यो। पहिला पहिला चाहिँ जस्तो बिना ग्रिन कार्ड पनि बिना सिटिजन पनि एज अ स्टुडेन्टमा आएको मान्छेहरू पनि जोइन गर्न मिल्थ्यो 2014-15सम्म। त्यसपछि चाहिँ अमेरिकाको रुल चेन्ज भएर चाहिँ ग्रिन कार्ड र सिटिजन नै चाहिन्छ जोइन हुनलाई। जस्तो हामी ब्रिटिस आर्मी नेपालबाट जसरी जोइन हुन्छौँ त्यसरी चाहिँ पोसिबल छैन होइन, त्यो चाहिँ छैन। अब ग्रिन कार्ड र सिटिजनै हुनु पऱ्यो। सो त्यही भएर चाहिँ अब लिमिटेड नै भनौँ, जस्तो जसलाई अब स्पेसल्ली अब डिभी परेर अमेरिका आउँदै गर्दाखेरि चाहिँ ग्रिन कार्ड हुन्छ, त्यसपछि सिधै आर्मीमा आउन पाइयो। आर्मीमा जोइन हुने बित्तिकै ट्रेनिङ सकेकै दिनमा आफ्नो हातमा सिटिजनसिप पनि आउँछ होइन। सिटिजन त जेनरली डिभी परेर आएको मान्छेलाई 4 वर्षमा सिटिजन आइहाल्छ, त्यही पनि आर्मी आएको हुनाले चाहिँ छिटो आउँछ। जस्तो मेरो 4 वर्षपछि आउने कुरा अहिले नै मसँग सिटिजन आइसक्यो। अब आर्मीले दिने हो त्यो कुरा होइन, किनकि अब युएस आर्मी भइसकेपछि त यो कन्ट्रीको लागि सर्भ गरिरहेको छ भने त सिटिजन लिनु चाहिँ अब त्यो कम्पलसरी नै हो फेरि होइन। आर्मी जोइन हुन्छ, सिटिजन लिन्न भन्न पाइँदैन, त्यो चाहिँ फेरि कम्पलसरी चिज हो। त्यही हो, प्रोसेसिङ भनेको ग्रिन कार्ड सिटिजन हुनु पऱ्यो, +2 पास गरेको हुनु पऱ्यो र अब त्यही सबै डकुमेन्ट रिक्रुटरलाई दिइसकेपछि रिक्रुटरले अब पढ्ने मेटेरियलहरू दिएको हुन्छ होइन, 10वटा सब्जेक्टको त्यो पढ्ने। अझ स्पेसल्ली फोकस भनेको चाहिँ दुईवटा म्याथ र दुईवटा इङ्ग्लिस हो। पास कि फेल भनेर बढी जजमेन्ट गर्ने नि त्यही दुईवटा हो। त्यसमा पनि इङ्ग्लिसले चाहिँ मार्क्स तलमाथि पारिरहेको हुन्छ। इङ्ग्लिसमा धेरै राम्रो आयो भने चाहिँ स्कोर धेरै राम्रो हुन्छ। अनि त्यही स्कोर अनुसारको अब आफूले काम चुज गर्न पाइन्छ, आफूलाई कुन फिल्डमा काम गर्न मन छ त्यो फिल्डको काम चुज गर्न पाइन्छ। अनि त्यसपछि बोनस पनि छ कि छैन त्यो आफ्नो मार्क्समा नै डिपेन्ड गर्छ। मार्क्स राम्रो छ र मानौँ मेरो 50 क्रस छ बोनस, ए मतलब मार्क्स मेरो 50 क्रस मार्क्स छ र मलाई 4वटा जब अफर छ होइन, भने 4वटामा कुनमा चाहिँ बोनस छ त, कुनमा बोनस छ अथवा 4वटामै हुन सक्छ, कहिलेकाहीँ कुनैमा 20,000 कुनैमा 50,000 हुन्छ। अब एउटामा 50,000 छ भने म अफकोर्स 50,000वालामै जान्छु नि त होइन। त्यो फेरि स्यालेरी होइन, त्यो चाहिँ स्यालेरी होइन। स्यालेरी भनेको सबैको ऱ्याङ्क अनुसार र टाइम अफ सर्भिस अनुसार आउँछ। हामी ट्रेनिङमा हुँदादेखि नै स्यालेरी आउँछ। जुन दिन हामी सिप आउट भएर घर छोडेर आर्मीको ट्रेनिङको लागि हिँड्यौँ त्यही दिनदेखि आर्मीको फुल स्यालेरी आउन थाल्छ होइन। त्यो चाहिँ एउटा एकदमै राम्रो कुरा हो। अनि स्यालेरी आएको हुन्छ त्यो, त्यसपछि ट्रेनिङमा पनि त्यस्तो धेरै ह्याम्पर भएन नि त, स्यालेरी आइरहेको छ, खाना बस्न सबै छ। अब ट्रेनिङ चाहिँ टफ हुन्छ, मेन्टल्ली टफ हुन्छ, फिजिकल्ली भन्दा पनि हामीलाई एकदम मेन्टल्ली चाहिँ टफ नै गरेको हुन्छ। गाली गर्ने, चिच्याउने, यताउता स्क्रिम गर्ने होइन, त्यो चाहिँ एकदम हुन्छ। त्यो चाहिँ ट्रेनिङको पार्ट हो। फेरि त्यही नै रियल आर्मीमा हुँदैन, त्यो नै रियल आर्मी होइन, त्यो जस्ट ट्रेनिङको पार्ट हो। त्यसपछि त फेरि त्यस्तो छैन, त्यसपछि त एकदम आनन्द, विकेन्डमा बिदा हुन्छ, जस्तो हप्तामा 2 दिन बिदा हुन्छ, एभ्री नेसनल होलिडेजमा 4 डे विकेन्ड हुन्छ। अब कुनै पनि सरकारी बिदा आयो कि 4 दिन 4 दिन बिदा हुन्छ होइन। अब 12-13वटा त सरकारी बिदै छन् जस्तो लाग्छ, 12-13वटा सरकारी बिदामा 4-4 दिन बिदा हुन्छ। जस्तो हाम्रो यो नोभेम्बर, डिसेम्बर, जनवरी त्यो 3वटा महिना त यति धेरै बिदै बिदा बिदै बिदा हुन्छ कि। अनि वर्षमा साँच्ची वर्षमा 30 दिन चाहिँ पेड होलिडे हुन्छ। अब एक वर्ष मैले मेरो एक वर्ष पुग्यो भनिसकेपछि मसँग 30 दिन कलेक्ट हुन्छ र त्यो 30 दिन चाहिँ मैले बिदा लिएर म जहाँ जान्छु भने पनि मजाले मैले स्यालेरी पाइरहेको हुन्छु। 30 दिन पेड होलिडे हुन्छ, त्यो त्यस्तो कहीँ पनि हुँदैन, कुनै पनि काममा त्यस्तो 30 डेज पेड होलिडे कहिले पनि हुँदैन होइन। अब कुनै कुनैमा होला, तर त्यस्तो हुन्छ भन्ने मलाई चाहिँ लाग्दैन। आर्मीमा त 100%नै हुन्थ्यो। त्यही भएर आर्मीको जोइन हुने प्रोसेसहरू चाहिँ यही नै हो। अब ग्रिन कार्ड र सिटिजन हुनु पऱ्यो होइन। ग्रिन कार्ड र सिटिजन भइसकेपछि चाहिँ अब एसबिआई पास गर्नु पऱ्यो। त्यसको लागि अब रिक्रुटर नजिकै रिक्रुटर आफ्नो रिक्रुटर थिम जाने, सबै कुरा बुझ्ने। अनि एसबिआई पास गरिसकेपछि चाहिँ मेप्समा कन्ट्र्याक्ट साइन गर्ने बेलामा एमओएस भन्ने हुन्छ। त्यही एमओएस भनेको आफ्नो के काम हो त होइन, काम चुज गर्ने, काम चुज गरेर चाहिँ कन्ट्र्याक्ट साइन हानेर त्यसपछि ट्रेनिङको लागि जाने। अनि ट्रेनिङ चाहिँ बेसिक कम्ब्याट ट्रेनिङ चाहिँ 10 विक्सको हुन्छ। हाम्रो दुई तरिकाको ट्रेनिङ हुन्छ, आर्मीको दुई तरिकाको ट्रेनिङ हुन्छ। एउटा चाहिँ बेसिक कम्ब्याट ट्रेनिङ, त्यो चाहिँ सबैले गर्नुपर्छ, बिसिटी भन्छ, त्यो सबैले नै गर्नुपर्छ, चाहे ऊ आर्मीको डक्टर होस्, पाइलट होस्, इन्जिनियर होस्, जेसुकै होस्, it doesn't matter, चाहे ऊ इन्फेन्ट्री वारमा फ्रन्ट लाइनमा हुने इन्फेन्ट्री होस्, बेसिक कम्ब्याट ट्रेनिङ सबैको लागि सेम हुन्छ। र त्यसपछि भनेको त्यसपछिको एआइटी भन्ने हुन्छ, एडभान्स इन्डिभिजुअल ट्रेनिङ। त्यो चाहिँ एमओएस आफूले के चुज गरेको छु त, आफूले त्यो ट्रेनिङ भइसकेपछि भोलि म आर्मीमा सधैँ त्यही लड्ने नै मात्र पनि त होइन नि त। मेरो आर्मीको त रेगुलर डे टु डे लाइफमा कुन कुन ट्रेनिङ छ, मतलब के काम गर्नुपर्छ हो, त्यो कामको ट्रेनिङ हुन्छ। अर्को चाहिँ बेसिक कम्ब्याट ट्रेनिङ चाहिँ अलि टफ हुन्छ होइन, जस्तो मेन्टल्ली टफ होला, फिजिकल्ली टफ होला, तर एआइटी त्यस्तो मेन्टल्ली टफ हुँदैन। त्यो एआइटी भनेको पढ्ने हो, आफ्नो काम आफ्नो जब पढ्ने सिक्ने नै हो होइन। त्यो पनि अब कति कति कसैको 16 हप्ताको हुन्छ, कसैको 8 हप्ताको हुन्छ, कसैको 24-25 हप्ताकै हुन्छ होइन। त्यो चाहिँ अब आफ्नो एमओएस के छ र त्यो एमओएस सिक्न कति टाइम लाग्छ आर्मीको प्याकेज अनुसार हो, त्यो अनुसार नै हुन्छ। त्यसको लागि चाहिँ म नेक्स्ट भिडियो बनाउँछु, प्रपर भिडियो बनाउँछु। अर्को प्रपर भिडियो चाहिँ जस्तो ट्रेनिङको बारेमा, बेसिक कम्ब्याट ट्रेनिङ र एआइटीको बारेमा मात्रै बनाउँछु होइन, किनकि सबै कुरा एकैचोटि मिक्स म्याक्स गर्दा बुझिँदैन पनि। अनि यो भिडियो भनेको चाहिँ जस्ट आर्मी जोइन गर्नेको प्रोसेसहरू के के छ त, जस्तो मेप्सको प्रोसेस भयो, फिजिकल टेस्ट भयो होइन, फिजिकल मेडिकल टेस्ट भनौँ, मेडिकल टेस्ट भयो। अनि त्यसपछि अब रिक्रुटरबाट सबै कुरा, यो सबैभन्दा सुरुमा चाहिँ ग्रिन कार्ड र सिटिजन हुनु पऱ्यो। त्यसपछि चाहिँ अब रिक्रुटर थिम गइसकेपछि सबै कुरा बुझाउने काम रिक्रुटरले, आफ्नो नजिकको रिक्रुटरले। आजभोलि त एकदम धेरै नेपाली रिक्रुटरहरू पनि हुनुहुन्छ, जस्तो मेरो पर्सनल्ली मेरो आफ्नै रिक्रुटर नेपाली हो होइन। अनि सायद म जोइन गर्नुभन्दा अगाडि म एउटा फिलिपिनी रिक्रुटर थिम गएको थिएँ, म कन्भिन्स नै भइनँ। म सायद त्यो नेपाली रिक्रुटर थिम भेट्न भएको म आज आर्मी पनि हुँदैन थिएँ। म नेपाली रिक्रुटरकै कुराले कन्भिन्स भएर नै आएको हो होइन, र राम्रै भएको छ। त्यही अब ग्रिन कार्ड र सिटिजन चाहिँ हुनै पऱ्यो आर्मी जोइन गर्नलाई। सरी टु से नेपालबाटै जोइन गर्न चाहिँ मिल्दैन, जस्तो ब्रिटिस आर्मी इन्डियन आर्मीमा भिडेको जस्तो मिल्ने भए त अब राम्रो हुन्थ्यो होइन। अब त्यो मिल्दैन, अब नमिलेको कुरालाई त के भन्नु। जस्तो अथवा सिटीमा स्टुडेन्टमा आएर, जस्तो पहिला 2014-15तिर भन्दा अगाडि स्टुडेन्टमा आएर पनि जोइन गर्नु मिल्थ्यो, स्टुडेन्टमै आएर जोइन गर्नु पनि राम्रो थियो, सबै कुरा हुन्थ्यो, ग्रिन सिटिजन हुन्थ्यो, सेटल हुन्थ्यो होइन, सबै कुरा हुन्थ्यो। अब अहिले त्यो पनि छैन। अब फेरि पनि त्यो खोल्ने कि भन्ने जस्तो संसदमा बिल गएको हो, त्यो 100% ग्यारेन्टी न्युज होइन, होपफुली खुल्न पनि सक्छ नखुल्न पनि सक्छ। अब खुल्यो भने खुलिहाल्यो, जति पनि स्टुडेन्टलाई त अब एकदम राम्रो भइहाल्यो, त्यो खुलिदियोस् होइन, खुल्यो भने राम्रो भइहाल्यो। अब अहिलेसम्म चाहिँ खुलेको छैन, अहिले चाहिँ स्टुडेन्ट आउन मिल्दैन, ग्रिन कार्ड र सिटिजन चाहिन्छ। अनि त्यसपछि +2 पास गरेकै हुनु पऱ्यो, +2 अथवा हाई स्कुल। त्यसपछि एसब्यापमा पास गर्नु पऱ्यो। अनि एसब्याप पास गरिसकेपछि आफ्नो एमओएस चुज गरेर अनि मेडिकल पास गरेर त्यसपछि चाहिँ हामी ट्रेनिङको लागि सिप आउट हुन सकिन्छ। ट्रेनिङ चाहिँ लाइक 4-5वटा स्टेटमा छ, अनि अब कुनै जर्जियामा, कोही नर्थ क्यारोलाइनामा होइन, अब जता पनि पर्न सक्छ। जस्तो मेरो चाहिँ नर्थ क्यारोलाइनामा पऱ्यो, फोर्ट ज्याक्सनमा। अनि त्यसपछि चाहिँ बेसिक ट्रेनिङ 10 हप्ताको हुन्छ, त्यसपछि चाहिँ हामी एआइटीको लागि जाने हो। अब म चाहिँ अर्को भिडियो चाहिँ बेसिक ट्रेनिङ र एआइटी के कस्तो हुन्छ र मेरो के एक्सपिरियन्स भयो त, मैले कसरी गरेँ त भन्ने कुरा म त्यसमा चाहिँ एक्सप्लेन गर्छु होइन। Thank you so much for watching full video. म अबदेखि एक दुईवटा भिडियो चाहिँ जस्तो आर्मीकै बारेमा बनाइरहेको हुन्छु, आर्मी कसरी जोइन गर्ने, आर्मी जोइन गर्ने डकुमेन्ट त यही भिडियोमा क्लियर नै छ, ग्रिन कार्ड, सिटिजन, त्यसपछि आर्मीको इक्जाम हुन्छ, एचब्याप भन्छ त्यसलाई, एचब्याप पास गर्नु पऱ्यो, त्यसपछि एमओएस चुज गर्नु पऱ्यो, एमओएस चुज गरिसकेपछि मेडिकल पास गर्नु पऱ्यो। जस्ट एचब्याप मेडिकल पास गरेपछि नै एमओएस चुज गर्ने हो होइन, जस्ट एमओएस मेडिकल पास, अनि त्यसपछि चाहिँ हामीले कन्ट्र्याक्ट साइन गरिन्छ, त्यसपछि आफ्नो सिपिङ डेट कुर्ने हो, त्यसपछि सिप आउट भइसकेपछि चाहिँ ट्रेनिङको लागि गइन्छ। अब म अर्को भिडियोमा चाहिँ जस्तो अब सिप आउट हुनभन्दा अगाडि जस्तो प्रिपरेसन, जस्तो आर्मीको लागि हल्का केही प्रिपरेसन म घरबाटै गरेर जान्छु नि त, फिजिकल्ली होस् अथवा मेन्टल्ली होस् भन्ने छ भने म त्यो पनि भन्छु के के गर्नु पर्दो रहेछ भनेर। अनि त्यसपछि 10 विक्सको ट्रेनिङ कस्तो हुन्छ त, 10 विक्सको डिफ्रेन्ट फेज हुन्छ, डिफ्रेन्ट फेज अनुसार जस्तो ट्रेनिङ अप हुन्छ, कुनै फेज एकदम टफ हुन्छ भने कुनै फेज चाहिँ ठिक छ यो चाहिँ ठिकै छ भन्ने हुन्छ, कुनै फेज चाहिँ एकदम रमाइलो पनि हुन्छ, मजा आउने पनि हुन्छ, र कुनै फेज एकदमै मेन्टल्ली टफ हुने फेज पनि हुन्छ। त्यो सबै बनाउँछु र त्यसपछि एआइटीको, त्यसपछि बेसिक सकिसकेपछि एआइटी कस्तो हुन्छ भनेर बनाउँछु होइन। Thank you so much for watching full video. अर्को भिडियो पनि हेरिदिनु होला, यसपछि नै आउँछ होइन। अनि त्यसपछि चाहिँ एकदम सब्सक्राइब गरिदिनु होला। हाम्रो जस्तो 1K subscribe पुग्दाखेरि चाहिँ म गिभ अवे गर्छु होइन। 1K पुगिसकेपछि।